पहिलो पटक म नवनिर्वाचित महानगरपालिका मेयर उपमेयरदेखि लगायतका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा बधाई र शुभकामना दिन चाहन्छु र तपाईँहरूको कार्यकाल पूर्ण रूपमा सहयोग सार्थक रहोस् र सफल रहोस् भन्ने पनि कामना गर्न चाहन्छु। विशेष गरिकन यहाँ आदरणीय व्यक्तित्वहरूले धेरै कुरा राखिसक्नु भएको छ। मैले धेरै कुराहरू यहाँ समक्ष राख्न चाहिनँ। आदरणीय उपसभापतिज्यूले यहाँ भनिसक्नु भएको छ। निश्चय पनि म केही दिन मैले पनि तपाईँको यो लामो समय 6 महिना हो निरन्तर रूपमा लागि परेको छु, अहोरात्र खटिएको छु। त्यसै कारणले गर्दा अलिकति माइन्ड पनि अलिकति डल भएको चाहिँ मैले अलिकति अनुभूति र आवाज मैले पाइसकेको छु। त्यसै कारण एक हप्ता जति म चाहिँ नि भोलिबाट एक हप्ताको लागि चाहिँ म यहाँ विश्राम लिनुको लागि कोही साथीहरूसँग म सम्पर्कमा नरहन सकौँला। आवश्यक पऱ्यो भने फोन चाहिँ मेरो ओपन हुन्छ, तपाईँलाई आवश्यक पऱ्यो भने जतिखेर पनि मेरो फोन उठ्छ। त्यो बिचमा नेपाली कांग्रेस ललितपुर जिल्लाको कार्यवाहक सभापतिको रूपमा चाहिँ नि आदरणीय उपसभापति सुदर्शन घिमिरेज्यू हुनुहुन्छ। उहाँहरूले चाहिँ नि तपाईँहरूसँग सम्पर्क गर्ने र यो बिचमा हुने कार्यक्रमहरूको विषयमा उहाँहरूले छलफल गरेर अगाडि बढ्नुहुनेछ। यो कुराहरू यहाँ समक्ष मैले राखेँ। मैले अघि भने हामी अब त्यहाँबाट फर्किसकेपछि एक हप्तापछि जिल्ला कार्य समितिले एउटा समीक्षा बैठक राख्छौँ। निरन्तर रूपमा तहगत रूपमा सम्पूर्ण साथीले टोल कमिटीसम्म पनि यो समीक्षा बैठक राख्नु हुन पनि यहाँसँग मैले विनम्रका साथ अनुरोध गरेँ। मात्र एउटा कुरा म भन्न चाहन्छु, यो गठबन्धनको कुरा अहिले आदरणीय उपसभापतिज्यूले भनिसक्नु भएछ, त्यतातिर पनि म जान्न समय लामो बितिसकेको हुनाले धेरै साथीहरूलाई थाहा छ त्यो गठबन्धनको विषयमा। ललितपुर जिल्ला कार्य समितिले जिल्ला सभापति र सचिव र पदाधिकारी साथीले कसरी कुन तहमा कसरी कस्तो किसिमको भूमिका निर्वाह गर्यो भने सर्वविदितै तपाईँले जानकारी भएको हुनाले म त्यतैतर्फ तपाईँहरूसँग म जान्न चाहन्न। एउटै मात्र मैले भन्न चाहन्छु, अघि यो कुरो उठेको हुनाले मैले जवाफ दिन खोजेको होइन, अन्यथा नलिनु। म एकदम सहिलो मान्छे, म कसैप्रति म पूर्वाग्रह आग्रह राख्ने मान्छे होइन, मसँग कुनै स्वार्थ छैन। अघि आदरणीय नेताहरू सबैले भनिसक्नुभयो। एउटा कुरो म आज उपसभापतिज्यूको उपस्थितिमा मैले त्यो पनि भने, मैले जिल्ला सभापतिको चुनाव जितिएपछि मैले उद्घोष गरेँ, मसँग कुनै स्वार्थ छैन। अझ पनि म आदरणीय उपसभापतिज्यूको उपस्थितिमा म भन्न चाहन्छु, म कुनै निर्वाचन प्रक्रियामा भाग लिनेवाला छुइनँ। म सबै साथीहरूलाई, जो जो साथीहरूले इच्छा आकाङ्क्षा राख्नुभएको छ, आजैबाट तयारीमा अगाडि बढ्नुहोस्। चौबाटामा बसेर गाली नगर्नुहोस्, मलाई गाली केही फाइदा छैन। मलाई यदि गाली गर्नु छ भने जिल्ला कार्य समितिको भवन छ, ती आएर छलफल गरौँ, ती आएर अन्तर्क्रिया कार्यक्रम गरौँ र त्यतिले पुग्दैन भने केन्द्रीय सभापतिज्यूको उपस्थितिमा बसौँ या उपसभापतिज्यूहरूको उपस्थितिमा बसौँ या महामन्त्री द्वयको उपस्थितिमा बसौँ या सिङ्गो केन्द्रीय कार्य समितिको बैठकमा बसेर मलाई पनि बोलाउनुहोस्, मसँग असन्तुष्टि राख्ने साथीलाई पनि बोलाउनुहोस्। म उहाँहरूसँग त्यही टेबलमा बसेर स्पष्ट कुराहरू राख्न सक्छु। यदि मैले कथम कथाचित गल्ती गरेको छ भने साष्टाङ्ग दण्डवत ती खुट्टा ढोकेर माफ मागेर म निस्किन्छु। अब उपरान्त म गल्ती गर्दिनँ भनेर हिँड्छु, तर म बोल्छु, जे बोल्छु त्यही बोली गर्ने मान्छे हो म। म कहिले पनि झुट कुरा बोल्दिनँ, म कहिले खराब गर्दिनँ, म सत्यको बाटोमा हिँड्ने मान्छे। त्यसै कारणले मसँग सत्य छ, म सत्यताको बाटोमा हिँड्छु। मलाई तपाईँले जुन ढङ्गले मलाई साथ सहयोग दिनुभएको छ, मेरो आफ्नो कारणले यो चुनाव जितेको होइन, तपाईँहरू सबैको साथीहरूको अपनत्व र तपाईँहरूको सबैको साथ सहयोगको कारणले गर्दाखेरि आज नेपाली कांग्रेस ललितपुर जिल्लामा इतिहासमै पहिलो पटक 55% भन्दा बढी हामीले चाहिँ नि प्रतिशतको आधारमा हामीले चुनाव जितिसकेका छौँ। हो, कतै कतै वडाहरूमा टिकट वितरण गर्दाखेरि अप्ठ्यारा पनि परेका थिए। तल्लो तहको टोल कमिटीको नेतादेखि माथिल्लो तहको केन्द्रीय कार्य समितिका सदस्यसम्मलाई मिलाउँदै गर्दाखेरि कति गाह्रो पर्छ भनेर त्यो ठाउँमा बसेको मान्छेलाई मात्र थाहा हुन्छ। हिजो यो अवस्था थिएन। यहाँ त टोल कमिटीको साथीहरूले यो मान्छेलाई टिकट दियो भने हार्छ भनेर हामीलाई पत्राचार गरेको पत्र दस्तावेजको रूपमा अहिले घडामा राखेर बसेका छौँ। आवश्यक पर्यो भने समीक्षा बैठकमा त्यो कुराहरू निकाल्न सक्छु म, तर मलाई गर्व लाग्छ आदरणीय नेताहरू जो साथीहरूलाई चाहिँ नि उम्मेदवारको रूपमा प्रस्ताव गर्नुभयो, केही साथीहरू पराजय पनि भोग्नुभयो, तर गलत पनि थिएन, दिनुपर्ने मान्छे पनि थियो, तर जितिएन, केही साथीहरूमा जितिएन, तर गलत मान्छेलाई दिएका छैनौँ। 35औं वर्ष 9 क्लास पढ्दादेखि 13 वर्षको उमेरदेखि नेपाली कांग्रेसको राजनीतिमा सक्रिय रूपमा निरन्तर रूपमा लागेर हिँडेका साथीहरू र अनन्तकालसम्म नेपाली कांग्रेसलाई जीवन्त रूपमा चाहिँ तपाईँको चाहिँ काङ्ग्रेसलाई चाहिँ उच्च स्थानमा पुर्याउनु पर्छ भनेर सङ्गठनभित्र लागिपरेका साथीहरूलाई नै हामीले दिएका छौँ।